एक वर्षको वार्षिक कार्यप्रगति समीक्षा गरिदिन के कति बजेट सुरु भयो, सिलिङ प्राप्त भएको थियो, त्यहीँबाट सुरु गरौँ न।
धन्यवाद। यो हामीले यो आर्थिक वर्ष 65,90,000 बजेट सिलिङ प्राप्त गरेका थियौँ। र अब त्यही अन्तर्गत चाहिँ हामीले अब विभिन्न पुँजीगत नभएको होइन चालुमा है त्यो पछाडि गरेर चाहिँ हामीले विभिन्न शीर्षकमा चाहिँ बजेटिङ छुट्याएर कार्यहरू गरेका थियौँ।
कुन कुन शीर्षकमा के के खर्च गर्नुभएको छ, के भन्न मिल्छ?
हामीले एउटा अब लक्षित वर्ग होइन भनेर हामीले एउटा चालुतर्फ अनिवार्य पहिले चाहिँ हाम्रो 30% जति बजेट चाहिँ छुट्याउनुपर्छ भन्ने एउटा प्रावधान थियो र अरू 70% जति चाहिँ अलिकति हामीले यता पुँजीगतमा होइन विकास निर्माणमा लाउनुपर्छ भन्ने कुराहरूको थियो। त्यही अन्तर्गत चाहिँ हामीले विभिन्न शीर्षकहरूमा अब छुट्याएका छौँ। जस्तै हामीले शिक्षा भयो, स्वास्थ्य, कृषि होइन अब हामीले छुट्याउनै नहुने अब सम्पूर्ण कुराहरूमा चाहिँ अब हामीले थोरै बजेटलाई पनि राम्ररी मिलाएर चाहिँ होइन जनताको आवश्यकता अनुसार चाहिँ हामीले छुट्याएका थियौँ।
आफ्नो वार्डबाट गर्नुभएको कामहरूको समीक्षा कसरी गर्नुहुन्छ, अलिकति म संक्षिप्तमा बताइदिनु न।
हामीले यो आर्थिक वर्ष 80-81 मा चाहिँ हामीले अब विभिन्न विधाहरूमा होइन क्षेत्रहरूमा चाहिँ बजेट छुट्याएका थियौँ। हामीले जस्तै शिक्षामा छुट्याएका थियौँ। हामीले शिक्षामा चाहिँ अब शिक्षा वडा नम्बर 2 को शिक्षा सुधार भनेर चाहिँ हामीले बजेट छुट्याएका थियौँ। हाम्रो अब दुईवटा सामुदायिक विद्यालयहरू छ होइन, त्यो विद्यालयहरूको चाहिँ अलिकति शिक्षा सुधार गर्नुपर्छ भनेर चाहिँ हामीले 2.5 लाख रुपियाँ छुट्याएका थियौँ र त्यो 2.5 लाख रुपियाँ चाहिँ हामीले अब यहाँको सार्वजनिक विद्यालयहरूसँग चाहिँ छलफल गरेर त्यहाँको आवश्यकताका आधारमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। अब त्यहाँनिर हामीले शिक्षकको तलबदेखि लिएर होइन नानीहरूलाई खेल्ने कुराहरूदेखि लिएर नानीहरूको ड्रेसको कुरा हो, नानीहरूको किताबहरूको कुरादेखि चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ त्यहाँनिर हामीले समेटेर लगेका थियौँ। त्यस्तै अब कृषिमा चाहिँ हामीले अलिकति वडा नम्बर 2 को चाहिँ धेरै पाटो चाहिँ अलिकति कृषिमा निर्भर रहेको कारणले गर्दाखेरि चाहिँ कृषि विकास गर्नुपर्छ भनेर पहिलेको बजेटमा पनि अलि धेरै बजेट चाहिँ कृषिमै छुट्याएका थियौँ र यो वर्ष पनि अलिकति कृषिमा चाहिँ अलिकति हामीले बजेट चाहिँ अलिकति लगभग हामीले 4 लाखको हाराहारी छुट्याएका थियौँ र त्यहाँबाट चाहिँ हामीले वडा नम्बर 2 को सुक्खा क्षेत्रहरूमा चाहिँ कृषि राम्रो होस् भन्ने तरिकाले चाहिँ सिँचाइ पुर्याउनलाई चाहिँ बोरिङ मोटरहरू
कतिवटा दिनुभयो?
8वटा बोरिङ मोटर हामीले वितरण गऱ्यौँ होइन 3 इन्चको। र त्यस पछाडि चाहिँ अर्को सबमर्सिबल मोटर चाहिँ वितरण गऱ्यौँ र त्यो सबमर्सिबल मोटर चाहिँ हाम्रो यहाँ होलीहरू छन् 2-3 वटा, त्यो होलीबाट चाहिँ पानी तानेर चाहिँ लिफ्टिङ गरेर चाहिँ कृषकहरूको सिँचाइ गर्नका लागि चाहिँ हामीले 4वटा चाहिँ सबमर्सिबल मोटरहरू चाहिँ हामीले वितरण गरेका थियौँ। र त्यस्तै कृषिबाट चाहिँ अब हामीले हाम्रो वडा नम्बर 2 मा चाहिँ उत्कृष्ट कृषकहरूलाई 4-5 जना कृषकहरूलाई चाहिँ हामीले यसपालि पुरस्कृत पनि गरेका छौँ। उहाँहरूलाई चाहिँ 5,000 को दर दिएर उहाँहरूलाई सम्मान गरेका थियौँ र अब यो बजेटबाट चाहिँ अलिकति उहाँहरूलाई चाहिँ उत्प्रेरणा जागोस् भनेर चाहिँ अलिकति हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। र त्यस्तै मकै रोप्ने मेसिनहरू पनि हामीले उपलब्ध गराएका थियौँ है। र हामीले फलफुलको बिरुवाहरू विभिन्न किसिमको पनि कृषि बजेटबाट चाहिँ हामीले वितरण गऱ्यौँ। र त्यस्तै अर्को हामीले खानेपानी शीर्षकको बजेटबाट चाहिँ हामीले वडा नम्बर 2 मा चाहिँ शुद्ध खानेपानी विस्तार गर्नुपर्छ भनेर चाहिँ वडाको नगर, वडा र खानेपानी संस्थाहरूसँग मिलेर र प्रधानमन्त्री रोजगार का मानिसहरूलाई पनि प्रयोग गरेर चाहिँ हामीले खानेपानी चाहिँ हामीले विस्तार गर्ने कामहरू गरेका छौँ। र अहिले पनि खानेपानी विस्तार चाहिँ सबै ठाउँ पुर्याउन सकेका छौँ। यसपालि चाहिँ अब हामीले वडा नम्बर 2 को सम्पूर्ण भागमा चाहिँ खानेपानी पुर्याउने लक्ष्यका साथ अब काम गरिरहेका छौँ। त्यस्तै अब हामीले अर्को चाहिँ हामीले सामुदायिक वनहरूसँग साझेदारी होइन पर्यावरण विकासको लागि पनि हामीले बजेट विनियोजन गरेका थियौँ र त्यसबाट चाहिँ हामीले यसपालि चाहिँ वडा नम्बर 2 को चौतारी सामुदायिक वनमा चाहिँ सिमसार क्षेत्र चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ अरू जस्तै हरियालीमा पनि छ सिमसार क्षेत्र, अब सुन्दरमा पनि छ र चौतारीमा नभएकोले चौतारीमा पनि एउटा पर्यावरणको लागि चाहिँ हामीले सिमसार निर्माण गर्नुपर्छ भनेर त्यहाँनिर 1.5 लाख रुपियाँ बजेट लाएर यसपालि हामीले सुरु गरेका छौँ त्यहाँनिर पनि। र अर्को चाहिँ हामीले विपन्न परिवारलाई सहयोग भनेर एउटा बजेट राखेका थियौँ र त्यो विपन्न परिवारलाई सहयोगबाट चाहिँ वडा नम्बर 2 मा चाहिँ अब अति विपन्न परिवारहरूलाई चाहिँ हामीले उहाँहरूको घर चाहिँ चुहेको कारणले गर्दाखेरि उहाँहरूलाई टिनहरू दिएर है उहाँहरूको घर घेराबारा गरेर चाहिँ हामीले उहाँहरूलाई सहयोग गरेका छौँ। र कसैलाई चाहिँ घरमा विद्युत को मिटर दिएर विद्युत जडान गरेर पनि हामीले सहयोग गरेका छौँ।
कति परिवार हुनुहुन्छ त्यस्तो विपन्न परिवार?
यसपालि हामीले जम्माजम्मी 3वटा परिवारलाई सहयोग गरेका छौँ है। बासु रेग्मी भयो, अनि त्यहाँबाट एउटा सागबहादुर हुनुहुन्छ, एउटा तल एउटा कार्की आमा हुनुहुन्छ है। उहाँहरूलाई चाहिँ हामीले यसपालि सहयोग गरेका छौँ। र अब अर्को चाहिँ हामीले जस्तै यसपालि हामीले पुलहरू निर्माणकोमा चाहिँ अलिकति हाम्रोमा चाहिँ धेरै चाहिँ अब पुलहरू अलि होलीहरू बढी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पुल निर्माणमा चाहिँ अलिकति हामीले यसपालि तीव्रताका रूपमा चाहिँ अगाडि बढायौँ। हाम्रो वडाको बजेटले चाहिँ हामीले कसेनीमा एउटा पुल निर्माण गऱ्यौँ। हामीले 20 लाखमा पोहोर पहिले 10 लाख थियौँ, यसपालि अस्ति 10 लाएर 20 लाखमा एउटा हामीले त्यहाँ पुल निर्माण गरेका छौँ। त्यहाँबाट चाहिँ नानीहरूलाई स्कुल जान चाहिँ सहज भएको छ। त्यस्तै अर्को चाहिँ हामीले नगरपालिकाको सहयोगमा चाहिँ वडा नम्बर 2 र 7 को सिमानामा एउटा पुल त्यहाँनिर 25 लाखमा पुल पनि निर्माण गरेका छौँ यहाँनिर। र त्यस्तै अर्को नगरपालिकाको बजेटबाट चाहिँ हामीले गोही होलीमा पुल नगरपालिका र सङ्घको चाहिँ त्यो बजेटबाट चाहिँ गोही होलीमा पुल निर्माण गरेका छौँ। र अर्को लाटी होलीमा पनि हामीले यसपालि चाहिँ पुल निर्माण गरेका छौँ।
ज्येष्ठ नागरिकको लागि हैन, अपाङ्गता अथवा असहाय उहाँहरू नागरिकको लागि चाहिँ यहाँले के गर्दै हुनुहुन्छ?
हामीले ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो आर्थिक वर्षमा चाहिँ उहाँहरूलाई हामीले तीर्थाटन गरायौँ। हामीले यसपालि चाहिँ लगभग 90जना जतिलाई चाहिँ हामीले होइन तीर्थयात्रा, बराह क्षेत्र तीर्थयात्रा र अब पिण्डेश्वरी उहाँहरूलाई र अर्को बुढा सुब्बा गरेर चाहिँ हामीले उहाँहरूलाई तीर्थाटन गरायौँ। र अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले झुलोहरू वितरण गरेका छौँ है। झुलोहरू अनि त्यो तन्ना, त्यस पछाडि सिरानीहरू वितरण गरेर उहाँहरूलाई सहयोग गऱ्यौँ।
यहाँ मठ मन्दिर तथा सामुदायिक भवनहरूमा के सहयोग गर्नु भएको छ कि?
र हामीले मठ मन्दिरहरूमा, सामुदायिक भवनहरूमा चाहिँ यो वर्ष चाहिँ हामीले सबै सामुदायिक भवनहरूलाई चाहिँ हामीले प्लास्टिकको कुर्सी, त्यहाँनिर बस्न अभाव भएकोले हामीलाई सबैलाई यसपालि प्लास्टिकको कुर्सी हामीले सहयोग गरेका छौँ। र अर्को हामीले अब महिला लक्षित बजेटबाट चाहिँ यसपालि महिलाहरूलाई चाहिँ हामीले एडभान्स तालिमको सिलाइ कटाई तालिम प्रदान गऱ्यौँ। र अर्को चाहिँ हामीले महिलाहरूलाई मन्टेश्वरी तालिम पनि यसपालि उपलब्ध गराएका छौँ। र अर्को हामीले लक्षित बजेटबाट चाहिँ हामीले यसपालि चाहिँ अलिकति युवाहरूलाई चाहिँ होइन लक्षित गरेर चाहिँ विभिन्न किसिमका तालिमहरू नगरपालिकासँग समन्वय गरेर चाहिँ हामीले जैविक विषादी बनाउने तालिमहरू उहाँहरूलाई हामीले दिएका छौँ। र त्यस पछाडि अन्य तालिमहरू पनि हामीले जस्तै हामीले कुक सम्बन्धी तालिमहरू, वेटर सम्बन्धी तालिमहरू पनि उपलब्ध गराएका छौँ।
यहाँले केही दिन अगाडि बेतबाट विभिन्न चोयाबाट होइन, बाँसको चोयाबाट बेतबाट पनि सामान बनाउने तालिम दिनुभएको थियो होइन, चौतारी सामुदायिक भवनमा।
त्यो चाहिँ हामीले सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालयको 1 लाख सहयोगमा चौतारी सामुदायिकमा चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। र त्यहाँ चाहिँ हाम्रो वनमा रहेको बेतहरू, बाँसहरूलाई चाहिँ उपयोग गरेर चाहिँ विभिन्न किसिमका सामग्रीहरू चाहिँ बनाउन उहाँहरूलाई तालिम गरेका थियौँ। तर
यहाँले जस्तै अब यहाँको व्यापार व्यवहार होइन प्रवर्धन गर्नको लागि कृषिमा आधारित वाडा भएकोले यहाँको व्यापार व्यवसायलाई प्रवर्धन गर्नको लागि पुल पलैसा अथवा खोल्सीहरू होइन, विभिन्न पक्की पुलहरू पनि निर्माण भएका छन् होला।
हजुर,
कुन कुन के के हुन् यसमा अलिकति के बताइदिनु न।
यसपालि हामीले कुलो तथा तटबन्धनहरू पनि हामीले सङ्घ तथा प्रदेशहरूसँग समन्वय गरेर निर्माण गरेका छौँ। हामीले जस्तै यसपालि चाहिँ बक्रा खोलामा तटबन्धन 65 लाखको चाहिँ हामीले बक्रा खोलामा तटबन्धन गऱ्यौँ, त्यहाँबाट बाढीबाट चाहिँ वडा नम्बर 2 लाई सुरक्षित गर्नका लागि। त्यस्तै अर्को हाम्रो सुनजोडा खोलामा पनि हाम्रो कुलो संरक्षण गर्नका लागि त्यहाँ पनि प्रदेश सरकारको 25 लाख बजेटबाट चाहिँ तटबन्धन त्यहाँनिर कार्य भएको छ। र अर्को चाहिँ हाम्रो सुनजोडामा एउटा ट्रस पुल 69 लाखको चाहिँ हाम्रो सङ्घीय बजेट र हाम्रो नगरपालिका र प्रदेशबाट चाहिँ समन्वय गरेर चाहिँ सुनजोडा पुलमा चाहिँ हाम्रो 69 लाख बराबरको एउटा ट्रस पुल त्यहाँनिर निर्माण भएको छ। र त्यस्तै अब कालोपत्रे सडक चाहिँ यसपालि अलिकति हाम्रो वडा नम्बर 2 मा जम्माजम्मी हामीले 5वटा बाटोहरूमा चाहिँ यसपालि कालोपत्रे सडक पनि निर्माण भएका छन्। जस्तै हाम्रो रजत जयन्ती मार्गमा पनि कालोपत्रे सडक निर्माण भएको छ। यो चाहिँ अब सडक बोर्ड र पथरीशनिश्चरे नगरपालिकाको अब बजेटबाट चाहिँ रजत जयन्तीमा कालोपत्रे भएको छ। त्यस्तै अर्को हाम्रो बुद्ध मार्गमा हाम्रो सङ्घीय बजेटबाट चाहिँ बुद्ध मार्गमा चाहिँ बिग्रेको बाटोलाई पनि त्यहाँनिर कालोपत्रे निर्माण भएको छ। र त्यस्तै अर्को शहीद रत्नकुमार मार्गमा चाहिँ यो क्रमागत योजना भएकोले चाहिँ सङ्घ र हाम्रो पथरीशनिश्चरे नगरपालिकाको बजेटबाट चाहिँ त्यहाँनिर पनि कालोपत्रे यसपालि भएको छ। र अझै यसपालि पनि फेरि अरू थप 1 करोड सङ्घबाट हामीलाई प्राप्त भएको छ र नगरपालिकाको पनि 1 करोड गरेर 2 करोडको काम यसपालि पनि हुन लागेको छ। र त्यस्तै हामीले वडा कार्यालयदेखि यहाँनिर पश्चिमपट्टि चाहिँ प्रदेश सरकारबाट 25 लाखबाट यहाँ पनि एउटा 165 मिटर कालोपत्रे निर्माण भएको छ। र अर्को हाम्रो चाहिँ हस्पिटल मार्गमा चाहिँ कालोपत्रे चाहिँ यसपालि हाम्रो सम्पन्न भएको छ। यो पनि अब 2 वर्षे योजना थियो र यसपालि त्यहाँनिर पनि लगभग त्यो चाहिँ सम्पन्न भइसकेको छ।
नगरकै एउटा गहना अथवा गौरवको रूपमा रहेको नगर अस्पतालको नयाँ भवन पनि निर्माण भइरहेको छ। यसको चाहिँ काम कति कुन चरणमा पुगेको छ, कस्तो अवस्थामा पुगेको छ, कति खर्च हुँदैछ यसको, के
यो अब हाम्रो नगर अस्पतालको चाहिँ भवन निर्माण चाहिँ यो क्रमागत रूपमा अगाडि बढिरहेको छ। सङ्घबाट अब बजेट क्रमागत रूपमा आइरहेको छ है, त्यही अन्तर्गत चाहिँ काम भइरहेको छ। र अब यसपालि चाहिँ हामीले लगभग 2 करोड बजेट बराबरबाट चाहिँ त्यहाँनिर अलिकति टाइल लाउने, अनि अर्को इलेक्ट्रिसियन होइन, इलेक्ट्रिसिटी, अनि र अर्को चाहिँ हाम्रो त्यो पानीको कामहरूको लागि चाहिँ 2 करोडबाट अस्ति ठेक्का लागेर अब यसपालि पनि त्यहाँनिर काम सञ्चालन भइरहेको छ। र अन्य थप काम माथिको लागि चाहिँ अब क्रमागत रूपमा त्यो चाहिँ सञ्चालन भइरहेको छ।
वर्षेनी हुँदै जाने?
वर्षेनी यो चाहिँ हुँदै जान्छ। अब सम्पन्न नभएसम्म अब सङ्घले पैसा चाहिँ त्यहाँनिर अब त्यो हाम्रो जुन लागत अनुमान बराबरको बजेट चाहिँ आइरहेर अब यसलाई सक्ने क्रमागत रूपमा सक्ने योजना अनुसार काम अगाडि बढिरहेको छ। अब वडा नम्बर 2 मा चाहिँ अलिकति धेरै सम्भावित क्षेत्र चाहिँ अब धेरै भएको कारणले गर्दाखेरि चाहिँ यहाँको अब हाम्रो सामुदायिक वनहरूसँग चाहिँ साझेदारी गरेर पर्यावरण विकास गर्ने काम चाहिँ हामीले तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। र यसपालि वडा नम्बर 2 मा चाहिँ हामीले यो चुरे उत्थानशील सँग चाहिँ उहाँहरूको बजेटबाट चाहिँ हामीले हरियाली सामुदायिक वनमा चाहिँ जम्माजम्मी 2वटा पानी पोखरी अथवा त्यहाँ सिमसार निर्माण गरेका छौँ। हामीले एउटा चाहिँ बाँसेमा चाहिँ एउटा त्यहाँनिर पर्यावरण विकासको लागि र अर्को चाहिँ हाम्रो कुलोहरू निर्माण गर्नका लागि चाहिँ त्यहाँनिर एउटा पोखरी 14 लाख हाराहारीको चाहिँ एउटा पोखरी त्यहाँनिर हामीले निर्माण गरेका छौँ। र त्यस्तै अलिकति यहाँनिर तल हाम्रो गुहे होलीमा चाहिँ हाम्रो हरियाली सामुदायिक वन कार्यालयको चाहिँ उत्तर साइडमा चाहिँ अलिकति त्यहाँनिर हाम्रो 4.5 लाख बराबरको चाहिँ एउटा लभ गार्डन क्षेत्रमा चाहिँ एउटा हामीले त्यहाँनिर पानी पोखरी यसपालि पनि निर्माण गरिसकेका छौँ। र अर्कै यो चुरे उत्थानशीलसँग चाहिँ हामीले समन्वय गरेर चाहिँ हाम्रो चौतारी सामुदायिक वनमा चाहिँ हामीले यसपालि त्यहाँनिर पनि पोखरी खन्ने काम गरिसकेका छौँ। यति हामीले यसपालि चाहिँ जम्माजम्मी 3वटा हामीले पर्यावरण विकासको लागि चाहिँ हामीले सिमसार निर्माण गर्ने काम चाहिँ अगाडि बढाइरहेका छौँ।